सबै बेरुजुलाई भ्रष्टाचार देख्ने आँखाहरू पनि भ्रष्टाचारी हुन्।
भ्रष्टाचार नै हाम्रो कल्चर जस्तो हामीले बनायौँ, भ्रष्टाचार नै हाम्रो संस्कृति जस्तो डेभलप भएको छ।
किनभने त्यो आँखा मात्रै होइन, त्यो दिमागै भ्रष्टाचारी हो, किनभने उसले पोजिटिभै सोच्दैन। त्यसैले यसमा कानुन र व्यवहारलाई कसरी जोड्ने र कामलाई कसरी सुधार्ने।
हामी सबैले एकपल्ट सँगै टाउको जोड्नुपर्ने परिस्थितिमा छ। आजको यो लेखा समितिको प्रयास पनि त्यही नै हो जस्तो।
विगत कोट्याएर बस्ने भन्दा पनि अहिले हाम्रा अगाडि देखिएका कामका चापहरूलाई र चाङहरूलाई कसरी हामीले टुङ्ग्याउन सक्छौँ भन्ने कुरातर्फ ध्यान जान आवश्यक हुन्छ। एउटा शब्द कसले निकाल्नुभयो, अब यो बेरुजु फर्सोट अभियानका रूपमा चलाउने। हेर्नुहोस्, यो कुनै भिजिट वर्ष जस्तो, अनि भिजिट वर्ष कोनी के वर्ष यति, यो व्यापारिक मेला वर्ष होइन, यो नियमित काम हो, यो सुशासनसित जोडिएको कुरा हो। त्यसैले यो नियमित कामलाई यो स्ट्यान्डतर्फ लैजाने काम पनि नगरौँ। रक्षा मन्त्रालयको देखियो नि, अरूको तुलनामा निकै कम। जवाफदेही चाहिँ बनाउने हो भनेदेखि कर्मचारी तन्त्रको पनि स्थिरता चाहिन्छ। हामी पोलिटिकल सिस्टमको चाहिँ स्थिरताको कुरा गर्छौँ भने कर्मचारी तन्त्रको पनि स्थिरताको कुरा गर्नुपर्ने, कम्तीमा 1 इयर त्यति त हुन्छ। अब बाँकी त सरकारै नेपालमा कति कति वर्ष 6-6 महिना फेरिन्छ। अहिले हो अलिकति अलिकति अब धेरै धक्का लाग्दैन कि जस्तो देखिया छ। अब धेरै कुरा भन्नु छैन। अस्ति पनि हामीले एउटा छलफल गरेका छौँ। कति मन्त्रालयका सचिवज्यूहरूले त्यहाँ यस्तै प्रकृतिको कुराहरू राख्नु भएको छ र समिति पनि एउटा निष्कर्षमा पुगेको छ। त्यसो हुँदाखेरि मुख्य प्रश्न के हो भन्दाखेरि विगत कोट्याएर बस्ने भन्दा पनि अहिले हाम्रा अगाडि देखिएका कामका चापहरूलाई र चाङहरूलाई कसरी हामीले चाहिँ टुङ्ग्याउन सक्छौँ भन्ने कुरातर्फ ध्यान जान आवश्यक हुन्छ। सुन्दर शब्दहरू कुदेर कुनै कलाकृति भर्नु छैन, धेरै अरू विषयमा जान पनि आवश्यक छैन। जे विषय हो त्यो चाहिँ मुख्य कुरा भनेको कानुनले अवरोध गरेको विषयहरू छन् भने त्यो किटानी साथ त्यसलाई हल गर्नुपर्छ। व्यवहारले असम्भव बनाएको छ, कानुनले जकड्याएको छ भने त्यसलाई कसरी समाधान गर्ने। उदाहरणहरू त काफी रहे। सबै बेरुजुलाई भ्रष्टाचार देख्ने आँखाहरू पनि भ्रष्टाचारी हुन्, किनभने त्यो आँखा मात्रै होइन, त्यो दिमागै भ्रष्टाचारी हो, किनभने उसले पोजिटिभै सोच्दैन। त्यसैले यसमा कानुन र व्यवहारलाई कसरी जोड्ने र कामलाई कसरी सुधार्ने, यो कुरा मुख्य कुरा हो। भ्रष्टाचार र बेरुजु बेग्लै विषय हुन्। त्यसैले त्यो 700 अर्ब पुग्यो, 900 अर्ब पुग्यो, 1200 अर्ब पुग्यो, यो पुग्न त सक्छ। यस कारणले पुग्छ कि म आफै एउटा उदाहरण दिन्छु। 2040 सालमा गोर्खापत्रमा नाम त मैले बिर्सेँ, एकजना त्यहाँको कर्मचारीले त्यतिखेर 2500 कति पेस्की लिएको रहेछ, बिचमा उनको मृत्यु भयो। 40 सालदेखि त्यो थुप्रिँदै आयो र 35 वर्षपछि सञ्चार मन्त्रालयमा त्यसको गोर्खापत्रको के छ त भन्दा हेर्दै जाँदा कसले तिर्छ। यस खालका व्यवहारिक समस्याहरू पनि छन्, जस्तो कि अहिले विभिन्न कोल्याप्स भइसकेका संस्थाहरूको कुरा पनि छ। त्यसैले यसलाई नीतिगत तहमा टुङ्ग्याउनु पर्ने, कानुनी तहमा टुङ्ग्याउनु पर्ने, कानुन कार्यान्वयन गरेर टुङ्ग्याउनु पर्ने यो विषयमा र व्यवहार सुधारेर टुङ्ग्याउनु पर्ने। मलाई लाग्छ यति हो विषय। यति काम गरौँ र टाइमलाइन राखौँ। मन्त्रालयहरूले पनि 3-3 महिनामा किन नगर्ने त, ल 3 महिनामा सकिएन, 4 महिनामा चाहिँ यो काम किन नगर्ने त। जहाँ सचिवहरू र सचिवहरूले तोकेका पनि लेखाका अरू सहयोगी अङ्गहरू पनि हुन्छन्, त्यो रेगुलर गर्ने काम जब हामी गर्छौँ त्यो सजिलो हुन्छ मेरो विचारमा। अर्को हाम्रो काम गर्ने टेरानका कारणले हाम्रो काम गर्ने कुरामा केही कुरा अर्थ मन्त्रालयले सोच्नुपर्छ होला। हामी आर्थिक वर्ष एउटै बनाउँछौँ, ठेक्कापट्टा पनि हामी एकैचोटि लगाउँछौँ, तर भौगोलिक र वातावरणीय समस्याले गर्दाखेरि चाहिँ कतिपय ठाउँ यस्ता छन् कि चिसो मौसममा उच्च पहाडी भागहरूमा के काम हुन्छ त? बजेट खास कारण नहुने कारण त्यही हुन्छ, रकमान्तरका कारणहरू पनि यस्तै हुन्छन् होला। अनि असारे बजेट किन हुन्छ भन्दा एकतिर पैसा थुप्रिएको छ, सरकारले खर्च गर्न नसकेको चाप हुन्छ। अनि यताउति सारिदिएपछि खर्च त गरियो नि, 60% पनि पुर्याउन मुस्किल परेपछि त्यसले पनि काम गर्छ होला। त्यसैले यसलाई कसरी कन्ट्रोल गर्छौँ हामी? हाम्रो भूगोल अनुसारको काम गर्ने अवधि मिलाएर वर्ष चेन्ज गरौँ भने न मैले त्यसलाई चाहिँ कहाँको ठेकापट्टा वा काम कारबाहीलाई कुन समयभित्र गरिसक्ने भन्ने पनि एउटा बनाउँदा राम्रै हुन्छ होला। यो एउटा लागेको हो। अर्को चाहिँ अल्याल्याउने कुरालाई अब रोकौँ, बेरुजु पनि अल्याल्याइरहने कुरालाई रोकौँ, जुन मैले अघि उल्लेख गरेँ है। हामी असन्तुष्टि जनाउने, क्वेसन उठाउने, तर सुधार चाहिँ गर्दै नगर्ने, त्यसको निम्ति कलम पनि नचोपिने, नेता पनि त्यसमा त्यो सुनेर बस्दा मजा आउने, कर्मचारी साथीहरूलाई पनि अब यस्तै त हो नि, चलेकै छ, म थिइनँ भन्ने खालको कुरा छ। अर्को एउटा मैले पहिला पनि भनेको छु, कमसेकम एक कार्यकाल त एक वर्षको आर्थिक वर्ष त जुन मन्त्रालयमा जसलाई सचिवको अथवा प्रमुख प्रशासकीय नेतृत्व दिइन्छ, पोलिटिकल लिडरसिप र प्रशासकीय लिडरसिप, एक वर्ष त चलाउनु भएन नि त। कस्तो अविश्वास? त्यो सरकारको काम हो, त्यो कर्मचारीको काम होइन। सरकारले त्यसमा प्रतिबद्धता जनाउनुपर्छ। सचिवहरू फेरिँदैनन् एक वर्ष नभइकन। त्यहाँ हो मूल्याङ्कन गर्ने कार्य सम्पादनको, तोकिएका योजना उसले गर्नुपर्ने सम्पूर्ण जे जे उसले अख्तियारी प्राप्त गरेको हुन्छ कानुन सम्मत ढङ्गले, त्यो कामको जवाफदेही त्यो वर्षको अधिकार पनि भयो, जवाफदेहिता पनि त्यो वर्षको उसैलाई गराउने, त्यस अवधिमा देखिएको कुरालाई मिलाउनु पर्यो। नियमित गर्नुपर्ने कुरा मेरो विचारमा यो बेरुजुमा राख्नुपर्ने जरुरी नै छैन, नियमित गर्नु के, नियमित गर्नु नि त त्यो कुरालाई। अब पेस्की उठाउने कुरामा त्यसमा पनि जति सकिन्छ त्यो कुरा चाहिँ बढ्ता गर्नु पर्यो। उठाउन नसक्नेको पनि एउटा सूची र लाइन लिएर आएर यस यस प्रकृतिको भनेपछि त्यसलाई कसरी टुङ्ग्याउने हो त? असुल उपर गर्ने नै हो भने घरखेत बेचेर, झिटी झाम्टा बेचेर कसरी असुल उपर गर्ने हो? त्यो कुरा पनि एउटा गर्न जरुरी छ। अर्को यो अघि एउटा शब्द कसले निकाल्नुभयो, अब यो बेरुजु फर्सोट अभियानका रूपमा चलाउने। हेर्नुहोस्, यो कुनै भिजिट वर्ष जस्तो, अनि भिजिट वर्ष यति, कोनी के वर्ष यति, यो व्यापारिक मेला वर्ष होइन, यो नियमित काम हो, यो सुशासनसित जोडिएको कुरा हो। त्यसैले यो नियमित कामलाई यो स्ट्यान्डतर्फ लैजाने काम पनि नगरौँ। रक्षा मन्त्रालयको देखियो नि, अरूको तुलनामा निकै कम। अब सञ्चार मन्त्रालय त जोडिएर भएको छ, तर ऊभन्दा बाहिरका निकायहरूको कसरी गर्ने हो त, त्यो कुरा पनि गर्नु पर्यो। संस्थानहरूका कुरा पनि छन् नि त ठुल्ठुला, त्यस हिसाबले पनि हेरौँ। अब त्यसको मतलब के हो भन्दाखेरि जवाफदेही चाहिँ बनाउने हो भनेदेखि कर्मचारी तन्त्रको पनि स्थिरता चाहिन्छ। हामी पोलिटिकल सिस्टमको चाहिँ स्थिरताको कुरा गर्छौँ भने कर्मचारी तन्त्रको पनि स्थिरताको कुरा गर्नु पर्यो नि, कम्तीमा 1 इयर त्यति त हुन्छ। अब बाँकी त सरकारै नेपालमा कति कति वर्ष 6-6 महिना फेरिन्छ, अहिले हो अलिकति अलिकति अब धेरै धक्का लाग्दैन कि जस्तो देखिया छ अहिले हो। यो कुरा एउटा गरौँ। अब अर्को यो अहिले यो उसले खटाउने छ नि, के अरे यो कसले खटाउने, महालेखाले साथीहरू, त्यो कुरा अघि पनि उठाएको छ। मलाई पनि के लाग्छ भने उहाँहरूले विगतमा गरेको अघिल्लो वर्ष कहाँ खटिनु भएको थियो, त्यहाँको उहाँको कार्य सम्पादन कस्तो थियो त भन्नु न। कर्मचारी त सीमित छन्, यो हामीले बुझ्नुपर्छ। एउटा चाहिँ महालेखाको पनि एउटा के देखिन्छ भने हामीसित म्यान पावरै पुग्दैन भन्ने छ। यो एकातिर यो अभाव बनाइदिइरहने, अर्कोतिर हामी सुशासन पनि खोज्ने, यो खालको एउटा कुरालाई अलिकति हेरौँ। जहाँसम्म अब बेथिति सेथितिको कुरा त हेर्नुहोस्, यहाँ ककसा कुरा उठे, मेलम्ची परियोजनाकै 63वटा गाडी बाहिर छन् अहिलेसम्म। अब कसले चढाएको छ त त्यो? कि सचिवले घरमा लगेर थन्क्यायो भन्नु पऱ्यो, घरमा आफूलाई पनि भयो, अब घर परिवारका लागि नि भयो, के गरे त्यो? हामी यस्तो यो खालको अघि पनि उठाएको छ, एउटा टेक्निकल अडिटको कुरा पनि चाहिन्छ र कानुनी अडिटको कुराहरू पनि चाहिन्छ। यी कुराहरू चाहिँ अलिकति कम गर्न सकिन्छ जस्तो लाग्छ। त्यसैले अरू मैले धेरै केही बताइरहनु परेन, अस्तिदेखि काफी भएको छ, समितिले पनि कोसिस गरेको छ। त्यो समितिका सदस्य नि हामी नै हौँ, हामीले पनि सहयोग गरौँ। कर्मचारी साथीहरूले पनि आज मिल्दैन छलफल गर्न, भोलि मिल्दैन भन्नु त्यो गाह्रै छ। सबैभन्दा ठुलो समस्या त यो समितिहरू चलाउने नै पनि त कर्मचारी कति छन् त? 5वटा एकै दिन मिटिङ भएछ, सचिवहरू कता, तोकिएका सचिव कता जाने, संसदको महासचिव कहीँ जाने होइन, बाँकीको कसलाई दिएछ सहसचिवहरूलाई एउटा दुईवटा, त्यो पनि समस्या छ नि त। त्यसैले यो ठुला अहिले देखिएको ठुल्ठुलो भोलम भएको मन्त्रालयहरूको एउटा प्रायोरिटी राखौँ र त्योभन्दा कम भएकोलाई अलि लेस प्रायोरिटीमा राखौँ। त्यसको मतलब तपाईँहरूले चाहिँ उन्मुक्ति पाउनुभयो भन्ने कुरा होइन। त्यसैले हामी जो जहाँ जिम्मेवार छौँ प्रत्येकले इमान्दारीपूर्वक काम गरौँ। मलाई अरू धेरै भन्नु छैन, यहाँ राजनीतिक धेरै भाषण पनि गर्नु छैन। गणतन्त्रले के गर्यो, सङ्घीयताले के के गर्यो, म त खुसी नै हुन्छु सङ्घीयता नराख्दै पनि, मेरो त व्यक्तिगत मागै छ यो, होइन। अब यो कराएर हुँदैन, त्यहाँ पुग्दैन। अब त्यो हालिसकेपछि पान्डोरा बक्स खोले जस्तो हुन्छ यहाँ नौथरी। त्यसैले अब यो सजिलो विषय त छैन, ठिकै छ, धन्यवाद।
दोष लगाएर मात्रै हामी उम्किन सक्ने परिस्थिति छैन। मुलुक एकदम आर्थिक रूपले अप्ठ्यारो, राजनीतिक रूपले अप्ठ्यारो, सामाजिक रूपले अप्ठ्यारो परिस्थितिमा भएर हामी सबैले एकपल्ट सँगै टाउको जोड्नुपर्ने परिस्थितिमा छ। आजको यो लेखा समितिको प्रयास पनि त्यही नै हो जस्तो मलाई लाग्छ। वास्तवमा यो हामीले जुन सिस्टममा हामीहरू छौँ, सिस्टम नै करप्ट भएको छ। भ्रष्टाचार नै हाम्रो कल्चर जस्तो हामीले बनायौँ, भ्रष्टाचार नै हाम्रो संस्कृति जस्तो डेभलप भएको छ। यो बेलामा मुलुक अप्ठ्यारो परिस्थितिमा भएकोले हामीले सोच्नै पर्नेछ। त्यही कारण अहिले जुन परिस्थिति छ, मलाई चाहिँ नि के लाग्छ भने दुईवटा बाटोबाट हामीले यसलाई सोच्नुपर्छ, एउटा तत्कालीन र दीर्घकालीन। दीर्घकालीन रूपले सोच्दाखेरि अब जबसम्म हामी टेक्नोलोजीको प्रयोग गरेर यो मुलुकलाई हामी पेपरलेस र फेसलेस सिस्टममा लिएर जान्नौँ, हामीले यो करप्सनबाट मुक्ति पाउँदैनौँ, यो बेरोजगारीबाट हामी मुक्ति पाउँदैनौँ। त्यस कारण हामीले नेपाल सरकारलाई यो डिजिटल एज हो, यो टेक्नोलोजीको उच्चतम प्रयोग गर्न सकिन्छ। हामीले पेपरलेस र फेसलेस सिस्टममा मुलुकलाई लैजानेपट्टि हामी गम्भीरतापूर्वक तत्काल जानुपर्ने र निर्देशन गर्नुपर्ने आवश्यकता म देख्छु। त्यसले हाम्रो भ्रष्टाचारको ठुलो समस्याहरूको समाधान गर्छ। सबभन्दा ठुलो समस्या पारदर्शिताको हो, त्यो नै भ्रष्टाचारको कारण बनेको छ। हामी खालि कुरा गर्छौँ, यो ब्रेन ड्रेनको कुरा गर्छौँ। मेरो एकजना मित्रले मलाई भन्नुहुन्थ्यो, तिमीहरू ब्रेन ड्रेनको कुरा गर्छौ, तर नेपालमा त कस्तो भयो भने ब्रेन इन ड्रेन भयो। यसलाई हामी त्यत्तिकै सानो प्रयासले हामी यसबाट उन्मुक्ति लिन सक्छौँ जस्तो मलाई लाग्दैन। र अब तत्कालीन रूपले त अब यो जुन बेरुजुको यो थाँती छ, यसमा सचिवज्यूहरू, हामीहरू लेखा समितिका साथीहरू सबैजना बसेर महालेखा परीक्षकज्यू सबैजनाले यसमा टाउको जोडौँ, यसलाई कसरी कम गर्न सकिन्छ। कतिपय कुराहरू त अब पेस्कीको कुराहरू अलिकति अप्ठ्यारो होला यहाँको सिस्टमले गर्दा, तर नियमित गर्ने कुराहरूलाई त राखिराख्नु पनि आवश्यकता छैन नि त। नियमित गर्ने कुराहरूलाई त नियमित नभएका कारणले पनि कति बेरुजुको चाङ लागेको छ, त्यसलाई सल्टाइदिए भयो। असुल उपल गर्नुपर्नेमा कारवाही अगाडि बढाए भयो। असुल उपल गर्नेमा केले रोकेको छ र? कसैले रोकेको छैन। हामी असुल उपल गर्न पनि कोसिस नगर्ने, नियमित गर्न पनि नखोज्ने, अनि सबै हेर्दाखेरि त्यो पेस्कीको टाउकोमा हाल्नेले गर्दा यो ठुलो देखियो। यसलाई तीन भागमा लगेर हामीले सिरियसली वर्क गऱ्यौँ भने हुन्छ जस्तो लाग्छ। एक वर्ष डेढ वर्ष कति हो हाम्रो टाइम फ्रेमवर्क बनाउँ र यसलाई पेपरलेस सिस्टम, फेसलेस सिस्टममा टेक्नोलोजीको प्रयोग गरेर हाम्रो लेखालाई लैजाउँ। त्यो लग्यौँ भने करप्सन पनि कन्ट्रोल हुन्छ, सिस्टममा पनि जान्छ, यो सबै कचकचबाट मुक्ति पनि मिल्छ, मुलुकले एउटा निकास पाउँछ। धन्यवाद।